हेलो गाइज,
देखो ना गाइस, हम देखो ना, देखो ना, देखो ना, सविता
हेलो।
ल
गुरुङ
बिफोर एन्ड आफ्टर गर्नुपर्छ के?
आज हाम्रो यो तेस्रो दिन।
देखो ना गाइस।
आज हामी भैरवकुण्डको यात्रामा हामी लागिसकेका छौँ गाइज।
बिहानै उठेर 4 बजे।
बिहान, अहिले बिहानको कति बजे छ? बिहानको
5 बजेर 18 भयो होला।
घडी तिमीसँग त
अहिले 5:20 भइरहेको छ। हामी बिहान बिहानै भैरवकुण्डको यात्रातिर लागिसक्यौँ।
आउने।
बाटो हेर्न सकिन्छ, मौसम हेर्न सकिन्छ, रमाइलो छ। चारैतिर उसो लागेको छ, पानी सिपसिप सिपसिप परिरहेको छ। अब बाटो कस्तो होला त्यो त गर्न सकिएन कस्तो होला, तर जहाँसम्म अब गाडी जान्छ त्यहाँसम्म हामी जानेछौँ।
टर्चमै ल्याइएन यार, ड्यामेज भयो कि।
त्यसपछि हाम्रो ट्रेकको यात्रा सुरु हुनेछ। गाइज यहाँ हामी हेर्न सकिन्छ हाम्रो गाडी यहाँ फसिसकेको छ भैरवकुण्डको यात्रामा।
यहाँसम्म आइयो है।
हामीले अर्को गाडी बोलाएको छौँ तान्नको लागि।
पहिलो यहाँसम्म आयो, यहाँबाट आएर अनि यहाँ अड्केपछि
यहाँ दाइले बाटो मिलाउँदै हुनुहुन्छ।
हजुर
पानीका कारणले बाटो अलिकति गम्भीर भएको छ यहाँ।
यहाँबाट अनि त्यसपछि ब्याक गरेर अलिकति हुत्याउँछु भन्दा।
रोक के कृष्ण भाइ,
बाटो धेरै बिग्रेका कारणले गाडी पटक पटक फसिरहेको थियो। त्यसकारण हामीले गाडीलाई फर्काएर हाम्रो ट्रेक यहाँबाट हामीले सुरु गरेका छौँ।
यहाँसम्म पुग्नुभयो, Over and out हो, over and out.
बुढाहरूले नआउँछ है, यो यतिवाला यो पाला चाहिँ अब हामी 3 दाजुभाइहरू हामी जोड्छौँ,
Charlie come, Charlie come.
2 घन्टा 2 घन्टा हामीले त्यहाँ माथि।
तिमी सुस्त बोल। कृष्ण भाइ, ट्रिप कस्तो भइरहेछ त?
अल गुड है, हाम्रो यात्रा रमाइलो छ, पानी परिरहेको छ, बाटो यात्रा निरन्तर छ हाम्रो।
तर पनि यात्रा निरन्तर छ है।
अब म एकदम उत्साहित छु।
कतिको उत्साहित छौ भैरवकुण्डको लागि?
हाम्रो खासमा 2.5-3 घन्टाको ट्रेक हुनेवाला थियो, बाटो अलिकति खराब भएको कारणले, मौसम खराबले गर्दा चाहिँ हामी अब 5, 6, 7 घन्टाको यात्रामा चाहिँ पुग्यौँ। गाडी हामीले फर्काइसकेको छौँ। हामीले मौसम हेर्न सकिन्छ, रमाइलो छ। यस्तो नेचरको बिचमा चाहिँ घुम्दा कसलाई नराम्रो, रमाइलो कसलाई नलागोस्।
हेलो,
रमाइलो छ यात्रा, हेर्न सकिन्छ।
यहाँ टाढै छौँ हामी, बाटोमा।
भ्यू जतान्तै सुन्दर छ। यस्तो हामी दाजुभाइको यात्रा
दाजुभाइको यात्रा निरन्तर छ। के छ भन्दाखेरिमा अझै हामीले सोचेका थियौँ चाहिँ हाम्रो ट्रेक अझै छोटो मिठो बनाउने, तर मौसम साथसाथै यो रोडको कारणले गर्दा चाहिँ हामीलाई चाहिँ झन् एउटा खालको चुनौती थपियो। यसले गर्दा एकदम अझै चाहिँ भैरवकुण्ड कतिखेर पुगिन्छ भनेर
उत्साहित छौँ हामी।
एकदम उत्साहित छौँ, एक्साइटेड छौँ। एक्साइटेड लेभल अझै छ, अझै थपिनेछ यो यात्रामा।
पिकमा पिक
र साथीहरू अगाडि पुग्नु भएको छ है। हामी दाजुभाइ गर्ल्याम गुर्लुम होइन, बाटो टेक्दै चाहिँ बढ्दैछौँ अगाडि।
यसो गफ गर्दै बाटो टेक्दै
भैरवकुण्डको सिन हामी पक्कै पनि तपाईँलाई देखाउँछौँ, त्यसमा हजुरहरू
पल पल हामी देखाउँछौँ। हामी एउटा एउटा सिन पल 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 मोमेन्ट इन्जोय गर्दै हामी जाँदैछौँ।
निश्चिन्त हुनुहोस्।
रमाइलो छ बाटो, हेर्न सकिन्छ।
यी रुखहरू हेर्नुहोस्, यी म्याजेस्टिक रुखहरू कति ठुल्ठुला छन्।
रुखहरू हेर्नुहोस्, आफै रमाइरहेका छन्,
यिनले पनि आफ्नै कहानीहरू बोकेर बसेका छन्।
बसेका छन्।
कतिखेर यी दाजुभाइ आउँछन् र हामीलाई खिचेर लान्छन् भनेर पर्खाइमा बसेका छन् है।
भैरवकुण्ड गइरहेछौँ र हाम्रो अघि बगामदेखिको यात्रा हो र बगामदेखि हामी अलि आधी घन्टा जति गाडीमा आयौँ बोलेरोमा र गाडी नजान सकेर बाटोको अलि स्थिति राम्रो छैन, पानी पनि पऱ्यो र अरू फ्याक्टर्सहरू पनि धेरै थिए। त्यस कारणले हामीले हाइक गर्न सुरु गऱ्यौँ 6:30मा र अहिले हामी कम्तीमा नि कति 1.5 घन्टा जति हिँड्यो होला होइन? ल 1.5 घन्टा जति हिँड्यो र अब एउटा हामीले गाउँलेलाई सोधेको थियौँ र उहाँको अनुसार अब 2 घन्टा चोकर मोकर पुग्न लाग्छ अरे र त्यहाँबाट चोकर मोकरदेखि अझै 1.5देखि 2 घन्टाको यात्रा हाम्रो भैरवकुण्डसम्मको रहेछ। र अहिले यस्तै छ, हामी गइरहेछौँ, एकदमै रमाइलो छ। हजुर पनि आइदिनु होला, घुमिदिनु होला, हाम्रो नेपाललाई एक्सप्लोर गरिदिनु होला। हाम्रो एकदमै यो ब्युटिफुल नेपाल छ र एकदम टेरेन गाह्रो छ, यहीमै रमाइलो छ। सबैलाई आइदिनु हुन एकदम हार्दिक अनुरोध गर्दछु। Thank you.
हाम्रो हाँसिरहेको नेचरलाई हामी एकचोटि पक्कै पनि हेर्न आउनै पर्ने हुन्छ। साथीहरू, लाइफ बिजी हुँदै गर्छ, कामकाज आउँदै गर्ने हुन्छन्, जिन्दगी छोटो छ,
तर यादहरू
यादहरू सँगाल्न नबिर्सिनु होला। केही समय निकालेर वातावरणमा हामी रमाउनु पर्छ। हाम्रो लगातार 2-2.5 घन्टाको वर्षाको यात्रापछि अहिले पानी विश्राम भएको छ, मन पनि हर्षित भएर आएको छ, अझै उमङ्ग जागेको छ हामीलाई।
यो साथीहरू हामीले झोला।
हामी भैरवकुण्डको एकदमै नजिक नजिक छौँ है। माथि साथीहरू पनि थकित जस्तो भइसक्नु भएको छ, तर आश चाहिँ हाम्रो मरेको छैन भैरवकुण्ड देख्नको लागि। लगभग त्यो पारी डाँडामा कट्यो भने चाहिँ हामी पुग्यौँ।
अझै कति?
ए छ
ल्यान्डस्केप त 2 घन्टा अझै। अझ त लाग्दैन 2 घन्टा।
ओ 2 घन्टा?
नभए पनि 1 घन्टा 40 मिनट।
ओ my God.
हो र?
देखो ना गाइस, देखो ना, देखो ना गाइस, हम कहाँ पे गाइस।
हामीले लगातार 5-6 घन्टा यात्रा गरिसकेका थियौँ। हामीले सोचेको भन्दा अलि टाइम बेसी नै लागिरहेको थियो। हामी थाकिसकेका थियौँ, भोको थियौँ, प्यासो थियौँ, तर हिम्मत हारेको थिएनौँ। हामीले अलिअलि ब्यागमा बोकेका खाजाहरू बिचबिचमा बिसाउँदै खाँदै गऱ्यौँ र फेरि हामी यात्रा आफ्नो निरन्तर अगाडि बढायौँ।
ल गाइज, हिमपात भयो, आज हामी अलिकति लक्की नै छौँ जस्तो लाग्यो। 3-4 दिनदेखि यहाँ हिमपात भएको थिएन, अहिले चाहिँ ठ्याक्कै हामी हिमपातमा परेछौँ। रमाइलो छ, यहाँ हेर्न सकिन्छ गाइज।
हामी आफ्नो गन्तव्यको निकै नजिक थियौँ। यसरी यत्रो लामो यात्रा गरेर आफ्नो गन्तव्य आइपुग्यो भन्ने महसुस हुँदा निकै खुसी लाग्दो रहेछ। निकै बेरको लामो यात्रा, ती दुःख पीडा सबै मनले बिर्सिँदो रहेछ। मनै हर्षित उमङ्गित भएर आयो र हामी अगाडि आफ्नो गन्तव्यतिर लाग्यौँ।